एउटा बालक अनि उनको परिवारको कथा प्रस्तुत गर्दैछौँ। आफ्ना मुटुका टुक्रा झैं आफ्ना सन्ततिहरूलाई, आफ्ना नानीहरूलाई रोग लागेपछि आमा बुवालाई कति पीडा हुन्छ, सायद हामीले भनिरहन नपर्ला तपाई दर्शकलाई। अझ भनौँ, क्यान्सर लागेपछि कसरी एउटा परिवारको अवस्था कहाँबाट कहाँ पुग्छ, कसरी दैनिकीहरू फेरिन्छन् अनि त्यो परिवारले आफ्नो नानीको जीवन रक्षाको निमित्त के मात्र गर्दैन। आज हामी एउटा यस्तै भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। 5 वर्षीय रिदम रेग्मी मृगौलाको क्यान्सरका कारण विगत एक वर्षदेखि कान्ति बाल अस्पतालमा उपचार गराइरहेका छन्। उनको परिवारले रिदमको उपचारमा ठूलो धनराशि खर्च गरिसकेको छ। अब खर्च गर्न केही बाँकी नै छैन उनीहरूसँग। त्यसैले रिदमका पिता मज्जाको टिभी मार्फत तपाईहरू समक्ष आफ्ना छोरालाई बचाइदिन अनुरोध गर्नुहुन्छ।
सुरुमा त अब खर्च गर्दै गइयो। मसँग भएको एउटा पसल थियो, त्यो पसल पनि बेचेँ यसकै लागि हैन। लगभग लगभग 20-22 लाख रुपियाँ खर्च भयो एक वर्षको अन्तरमा।
तपाईको सानो सहयोगले पनि एउटा परिवारको खुसी पुनः फर्कन सक्छ। आशा छ मनकारी तपाई दर्शकले यो भिडियो हेरेर सकेको सहयोग गर्नुहुनेछ। नसके सेयर गरेर धेरै दर्शक समक्ष यो सामग्री पुर्याइदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यही पहिलाकै ठाउँमा अपरेसन गर्दा जहाँ 1% छुटेको थियो त्यहीँबाट पलाउनलाई सुरु भएको रहेछ। बिरामी भएपछि औषधिले किमो लगाउँदाखेरि प्राय टोटल्ली बच्चाहरूको यो कपाल एकदमै एउटै नरहिकन झर्दो रहेछ। यो चाहिँ औषधिको नकारात्मक असर हो। हामीहरू एकजना नेता बराबर राष्ट्रको ढुकुटीबाट करोडौँ खर्च हुन सक्छ भने उहाँ नेताहरूलाई नै जस्तो हामी गरिबीलाई पनि रोग लागेको छ। यो मेरो बच्चा सेभ my सन भनेर हजुरहरूसँग आग्रह गर्दछु, बचाइदिनुहोस् होइन। सहयोगी मनहरू हजुरहरूसँग छ यदि भने।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। आज म कान्ति बाल हस्पिटल आइपुगेको छु। यहाँ धेरै बच्चाहरू क्यान्सर पीडित हुनुहुन्छ र सबैजना परिवारको स्थिति एकदमै नाजुक देखेका छौँ। त्यो भएर पनि हामीले यहाँको कभर गर्न जरुरी छ जस्तो लागेर हामी आज कभर गर्न आएका छौँ। स्पेसल्ली रिदम भाइ हुनुहुन्छ, उहाँको परिवारको आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले हामीले उहाँको इन्टरभ्यू लिने चाहिँ कोसिस गरेका छौँ। आउनुहोस्, उहाँहरूलाई के समस्या रहेछ र कति पैसा लाग्ने रहेछ त्यो बुझौँ र हजुरहरूले सकेसम्म सहयोग गर्नुहुन्छ भनेर हामीले आशा पनि गरेका छौँ र हामीले उहाँको कन्ट्याक्ट डिटेल यो इन्टरभ्यूको पछाडि तल राखिदिनेछौँ, फलो गर्नुहोला। Thank you so much. कति भयो बाबुलाई हस्पिटलमा राख्नुभएको?
हामी यहाँ बसेको चाहिँ लगभग 13 महिना जस्तो भयो। अझै 2 वर्ष, 1 वर्ष अझै उपचार विधिमै र अरू 1 वर्ष चाहिँ फलोअपमा आउनुपर्ने हुन्छ। गर्दा 3 वर्षको कोर्स रहेछ यो किमोथेरापी।
ए, अनि के भएको थियो सुरुमा र हस्पिटल ल्याउनु भएर कतिको सेटिस्फाइड हुनुहुन्छ, यो उपचार कस्तो भइरहेछ?
सुरुमा यसलाई बोर्डिङमा नाम लेखाइदिएको थियो अनि यसको लक्षणहरू पनि फेरि त्यस्तो केही देखिने खालको नहुँदो रहेछ। ज्वरो आउने, ज्वरो आइसके पछाडि सामान्य अब औषधि क्लिनिकमा लगेर खुवाइन्थ्यो, ठिक हुन्थ्यो। पछि एक्कासी बोर्डिङ जाने बेलामा चाहिँ पेट दुख्यो भनेर भन्यो। अनि पेट दुखिसके पछाडि स्कुल जानलाई होला भनेर अब सुरुमा त एक झापड लगाइयो र स्कुल लगियो। भरे छुट्टी भइसके पछाडि पनि पेट दुख्यो भनेपछि अहिले त स्कुल जाने टाइम होइन भनेर मलाई पनि अब रोगै होला भन्ने गेस लाग्यो। त्यस पछाडि दमक ल्याएर चेकअप गर्दाखेरि चाहिँ किडनीमा मासुहरू एकदमै जमेको छ, काठमाडौँ लानु भन्ने सल्लाह दिनुभयो डाक्टरले। त्यस पछाडि काठमाडौँ ल्याइयो अनि यहाँ चेकअप के अरे अपरेसन गरेर त्यो जुन मासुको चेकअप गरियो। त्यस पछाडि चाहिँ विल्स ट्युमर भन्ने एउटा भनौँ क्यान्सर रोग रहेछ। त्यस पछाडि निरन्तर 13 महिना यही हस्पिटलकै बेडमा छौँ हामी।
आर्थिक अवस्था कस्तो छ, कति खर्च भयो अहिलेसम्म?
आर्थिक अवस्था सुरुमा त अब खर्च गर्दै गइयो। मसँग भएको एउटा पसल थियो, त्यो पसल पनि बेचेँ यसकै लागि होइन। लगभग लगभग 20-22 लाख रुपियाँ खर्च भयो एक वर्षको अन्तरमा। त्यो पैसा अब आफ्नै पर्सनलबाट निकालेर गरियो। अब अहिले आएर चाहिँ एकदमै समस्या पर्यो, औषधि पनि ठ्याक्कै आधी जस्तो भयो, अब आधी बाँकी छ भनिसके पछाडि मसँग पैसा पनि छैन। भएका पैसाहरू चाहिँ उपचारमै त्यही 20-22 लाख रुपियाँ थियो पसल बेचेको, त्यही पैसा खर्च गरियो, सकियो।
अनि अब कति राख्न पर्छ भन्नुभएको छ, अनि निको हुने चान्सेस कतिको छ भनेर भन्नुभएको छ डक्टरहरू?
डक्टरहरूले सुरुमा चाहिँ अब यो 80% हाराहारीमा निको हुन्छ चान्स छ, सबै ट्युमरहरूभन्दा विल्स ट्युमर एकदम राम्रो खालको हो, यो बच्चाहरूमा ठिक हुने सम्भावना चाहिँ धेरै हुन्छ भन्नुभएको थियो। त्यस पछाडि उपचार गर्दै गइयो, ठिक पनि भयो। अनि जब कोर्स सिद्धिएर हामी घर जाने तर्खरमा लाग्यौँ, एक वर्षको कोर्स पछाडि अब फलोअपमा आउनुपर्छ भनेर जान लाग्यौँ। त्यस पछाडि फेरि पेट दुख्यो भन्यो, अनि आएर फेरि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ त्यही पहिलाकै ठाउँमा अपरेसन गर्दा जहाँ 1% छुटेको थियो त्यहीँबाट पलाउनलाई सुरु भएको रहेछ। फेरि दोस्रो कोर्स अब फेरि गर्नुपर्ने भयो।
अब कति राख्नुपर्छ दोस्रो कोर्समा? पहिला त 3 वर्षको भन्नुभएको थियो होइन?
अब त्यसमा एक वर्ष थपेर 3 वर्ष, फेरि पनि 3 वर्ष हुन्छ। एक वर्ष पहिलाको अब त्यो चाहिँ त्यत्तिकै खेर गयो। अब आउँदा सुरु गर्दा जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा आइपुग्यो फेरि।
हस्पिटलबाट कतिको सेटिस्फाइड हुनुहुन्छ? अघि मैले सोधेको थिएँ नि जुन अब हजुरले अरू कुरा भन्नुभयो, के छ डक्टरहरूले कतिको राम्रोसँग केयर गर्नुभएको छ? अरू पनि त्यस्तै बिरामीहरू हुनुहुँदो रहेछ धेरै होइन?
हजुर, अरू बिरामीहरू पनि हुनुहुन्छ। यहाँ हस्पिटलबाट दिने सेवा भनेको हामीलाई चाहिँ विपन्न नागरिक भनेर चाहिँ 1 लाख रुपियाँ नेपाल सरकारबाट छुट्टिँदो रहेछ। त्यो पैसा चाहिँ कस्तो लाग्छ भने एकदमै अपुग पैसा हो। त्यो सुरुमा स्टुडेन्टलाई नाम लेख्दा लागेको खर्चले पुरै परीक्षा दिन्जेलसम्म बेहोरेको खर्च तुलना गराए जस्तो लाग्यो क्या नेपाल सरकारले पनि। तपाईँको 1 लाख रुपियाँ नाम लेख्दा हामीले जति खर्च गर्छौँ स्टुडेन्टहरूले पढ्नमा, नाम लेख्दा त्यो सबै कोर्स त पुरा हुँदैन नि। त्यस्तै यहाँको 1 लाख रुपियाँ दिएको पैसा भनेको नाम लेख्दा दिएको अनि अरू फी चाहिँ सबै छोडे जस्तो क्या, त्यस्तो पाराले 1 लाख रुपियाँ विपन्न नागरिकबाट आएको रहेछ। त्यो पैसा एकदमै अपुग छ यहाँका बिरामीहरूलाई। त्यो भएर नेपाल सरकारले दिने भनेको 1 लाख रुपियाँ पैसा अहिलेसम्म हामीले पाएको सहयोग भनेको त्यति नै मात्र हो।
सुरुमा त्यति मात्रै पाउनु भएको सुरुमा, त्यसपछि चाहिँ पाउनु भएको छैन।
हजुर, त्यसपछि अहिलेसम्म कसैबाट पनि पाइएन। आफ्नो घर जग्गा जमिन बेचेर यहाँ बस्ने जति पनि बिरामी हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ। त्यसमाथि पनि मेरो चाहिँ के भयो भने अब दोहोरिइसके पछाडि कि घर लाने कि कहीँबाट अब सहयोग त्यसरी जुटाएर उपचार गर्ने त्यस्तो अवस्था, त्यस्तो मोडमा पुगेँ म।
बाबु
अब टेन्टेटिभ जस्तो तपाईँलाई खर्च चाहिँ कति जति लाग्छ भनिएको छ, चिकित्सकले के भन्नुभएको छ?
अब खर्चको हिसाबले हेर्दाखेरि लगभग अब 20 लाख फेरि पनि लाग्ने सम्भावना छ।
त्यति भयो भने चाहिँ उनको चाहिँ उपचार चाहिँ सम्भव हुन्छ।
सम्भव हुन्छ। त्यो एउटा कोर्स यो यस्तो रहेछ क्यान्सर भन्ने चिज, तपाईँको चाहिँ किमोथेरापी लगाइसके पछाडि एउटा किमो, यसलाई सबभन्दा सुरुमा 28वटा किमो लगाइयो सुरुको कोर्समा, त्यसमा एउटा किमो लगाए बराबर 40 देखि 50 हजार खर्च निक्लिन आउँछ। किमो लगाएपछि ज्वरो आउने, बच्चा सिकिस्तै हुने, अनि 21-21 दिनमा अरू किमो लगाउनु पर्ने, अरू किमो लगाउन्जेललाई यता बच्चा सुरुको किमो लगाएदेखि दोस्रो किमो लगाउने अवस्थासम्म बच्चा तयार भएकै हुँदैन। त्यो तयार बनाउनलाई 40 देखि 50 हजार रुपियाँ पैसा खर्च हुने रहेछ।
यो कपालहरू झरेको पनि उसको बिरामी भएपछि नै।
यो बिरामी भएपछि औषधिले किमो लगाउँदाखेरि प्राय टोटल्ली बच्चाहरूको यो कपाल एकदमै एउटै नरहिकन झर्दो रहेछ। यो चाहिँ औषधिको नकारात्मक असर हो।
के छ, यहीँबाट ठिक हुन्छ भन्नुभएको छ या बाहिर लग्नु पर्ने कुनै अवस्था छ कि के छ?
बाहिर लानुपर्ने अवस्था पनि छैन। अलिकति किन अवस्था छैन भन्दा बाहिर लान त अवस्था किन नहुनु, योभन्दा धेरै विकसित राष्ट्रहरू पनि बाहिर छन्, योभन्दा अलि राम्रो सुविधायुक्त हस्पिटलहरू पनि होलान्, तर हामी गरिबीको कारणले गर्दाखेरि, हामीसँग पैसा नभएको कारणले जहाँ नेपाल सरकारले दिएको त्यहीँ पनि रहँदा पनि यत्रो अवस्था आयो। अब यो आर्थिक विपद आयो होइन, 20-22 लाख रुपियाँ खर्च हुने सम्भावना भइसके पछाडि अब हामीले बाहिर लान सक्ने अवस्था चाहिँ छैन, तर बाहिर लाँदा राम्रो हुन्छ यो अवस्था चाहिँ हो।
अब सरकारबाट के आशा गर्नुभएको छ र जुन हाम्रो दर्शकहरू जति पनि हेर्नु भएको छ, अहिलेसम्म हामीले जति पनि भिडियो बनाएको छौँ यस्तो उपचार गर्न नसक्नु भएको बिरामीहरूको उहाँहरूले सहयोग गरिदिएर उपचार भएको छ, त्यसको लागि हामीले दर्शकहरूलाई पनि धन्यवाद दिनै पर्छ। र हजुरले के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई र सरकारलाई?
म सर्वप्रथम नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने हामीहरू एकजना नेता बराबर राष्ट्रको ढुकुटीबाट करोडौँ खर्च हुन सक्छ भने उहाँ नेताहरूलाई नै जस्तो हामी गरिबीलाई पनि रोग लागेको छ, एकचोटि आएर होइन आफैले निरीक्षण गरिदिएर हेर्नुभयो भने यो 1 लाख रुपियाँ पैसा एकचोटि उहाँहरूले नै सोचेर जसलाई रोग लागेको छ एकचोटि सोचेर यो पुग्छ कि अपुग्छ आफैले विचार गर्ने कुरा हो। अब दोस्रो कुरो नेपाल सरकारले पनि सबै बिरामीहरूलाई सहयोग स्वरूप यो 1 लाखबाट चाहिँ कम्तीमा पनि 10 लाखभन्दा माथि कम्तीमा त्यति पैसा चाहिँ आवश्यक गराउनुपर्छ। अब मेरो तर्फबाट मेरो व्यक्तिगत कुराहरूबाट भन्दा म सबै राजनीतिक दलहरूलाई, सबै पार्टी संस्था, सबै व्यक्ति समूह सबैलाई के भन्छु भने मबाट भएको जति अहिलेसम्म मैले मागिनँ पनि, सुरुको कोर्स आफै उपचार गरेँ। अब मसँग भएको पैसा भनेको एउटा बेल्चा किन्ने पैसा पनि मसँग कम छ, त्यो पैसा सबै उपचार गर्दै सिद्ध्याएँ। त्यो भइसके पछाडि अब यहाँहरू समक्ष म फेरि पनि नमस्ते गर्दै यो मेरो बच्चा सेभ my सन भनेर हजुरहरूसँग आग्रह गर्दछु, बचाइदिनुहोस् होइन। सहयोगी मनहरू हजुरहरूसँग छ यदि भने अब आधी मात्रै कोर्स बाँकी छ, यो कोर्सलाई चाहिँ तपाईँहरूको सहयोगले बचाइदिनुहोस् भन्ने आग्रह गर्दछु।
अरू पनि बिरामीहरू यहाँ टन्नै हुनुहुन्छ, अरूको स्थिति कस्तो देख्नु भएको छ?
स्थिति सबैको यस्तो छ, कोही कोही साथीहरूको चाहिँ अब आफ्नै बलबुतले भ्याएर होइन आर्थिक समस्या नपरिकन गर्नुभएको छ, नत्र भने नेपाल सरकारले यसलाई चाहिँ हेरिदिनुपर्छ, गर्नुपर्छ भन्ने नै लाग्छ। सबैको आर्थिक समस्या एकदमै न्यूनतम छ होइन, यहाँ एकदमै अभाव छ, औषधि खर्च महँगो विधि, त्यसमाथि पनि अब दूर दराजका गाउँहरूबाट आएर हामी जस्तै कोठा लिएर बसेर अब कोठा बाल एकातिर, औषधि खर्च एकातिर, एकदमै बिजोग अवस्था छ।
ठिक छ, अब दर्शकहरूले त हाम्रो भिडियो हेरेपछि सायद राम्रो रेस्पोन्स गर्नुहुन्छ होला। हामीले यो भिडियोको तल हजुरको कन्ट्याक्ट नम्बर र अकाउन्ट नम्बर राखिदिनेछौँ। हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, हामीले रिदमको पितासँगको कुराकानी तपाईँहरूलाई देखाइसक्यौँ र तपाईँहरूले पनि थाहा पाइसक्नुभयो उहाँहरूको स्थिति कति नाजुक छ भनेर। सबैलाई आफ्नो सन्तान प्यारो लाग्छ, सकेसम्म उहाँलाई उपचार गरेर निको बनाऊँ जस्तो लाग्छ। सबै खर्चहरू गरिसके तर पनि उपचारको लागि नपुग्छ, सरकारले दिएको पैसाले पुगेन भन्नुभएको छ। कतिजना फ्यानहरू जुन मलाई पनि कल गरिराख्नुहुन्छ फेसबुकमा, यस्तो खालको भिडियोहरू ल्याउँदाखेरि एकदमै खुसी लाग्यो भनेर, के कति सहयोग गर्न सक्छु म गर्छु भनेर कन्ट्याक्ट गरिराख्नुहुन्छ। र अहिले यो सिचुएसनमा चाहिँ म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि यदि तपाईँहरूसँग पैसा छ, सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामीले दिएको कन्ट्याक्ट डिटेलमा अकाउन्ट नम्बरमा पैसा राखिदिनु होला। हामीले उहाँको अकाउन्ट नम्बर राखिदिनेछौँ। यति चाहिँ अपिल गर्न चाहन्छु, यदि मनदेखि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुहोला। तलको डिटेलमा नभए पनि मजाको टिभीको पेजमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो पर्सनल फेसबुक अकाउन्टमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले उहाँको अकाउन्ट नम्बर दिनेछु। Thank you so much.